मर्ने हो क्या, मर्ने हो, मर्ने हो, म मर्ने हो क्या, मर्ने हो म।
के गरेको यार यो?
तपाईँले मलाई मर्ने वातावरण बनाउनु तपाईँ लुटेर हो क्या, तपाईँ लुटेर हो।
नगर्ने। तपाईँहरूले के गर्नु भएको बाहिर यो
तपाईँको माग राख्नु,
माग त मैले राखेँ त, बारम्बार माग राख्दा पनि मलाई नमान्ने, मलाई बारम्बार माग नराख्ने, मलाई तपाईँहरू सब लुटेर हो।
कस्तो के हो यार यो मान्छे त
मलाई त म साधन सिधा जनतालाई तपाईँ ठग्ने यसरी। मैले कति वातावरण मागेको थिएँ, रिक्वेस्ट गरेको थिएँ।
यस्तो
किन हुँदैन? तपाईँहरू सब लुटेराको ग्याङ रहेछ यहाँ बसेको। मलाई यहाँ बचाउनु होइन कि तिमीहरू लुट्न बसेको रहेछ। म डाइरेक्ट डाइरेक्ट भन्दैछु तपाईँलाई, मलाई त लुट्यौ, तिमीले लुट्यौ, मेरो परिवार छ, मेरो छोराछोरी मार्ने भयो क्या तिमीहरूले।
भएन नि त। लु बाहिर हिँड्नुहोस्, के भयो? बाहिर हिँड्नु, बाहिर हिँड्नु, बाहिर हिँड्नु।
सब तपाईँले देशै लुट्नु खोजेर मलाई त यार, यार के गर्नु ब्याङ्कर चोर हो, मलाई
यो के भएको कुरा? ल लु बाहिर हिँड्नु, आउनु बाहिर भाइ, के भएको दाजु?
म मर्छु मर्छु। मलाई ब्याङ्कमा हेर्नु न, मलाई सबै ठगो यसले, ठग्दा गङ्गा तेलीसँग मिलो मतो गरेर मलाई सब ठगो क्या यसले, मलाई मार्न खोजेको रहेछ सर।
आउनु आउनु आउनु।
म के गर्नु, म यहीँ आगो लगाएर मरौँ म।
तपाईँलाई के
सब यो ब्याङ्करहरूले लुटेर आयो सालेहरू। मलाई सबहरूमा मलाई त वातावरण बनाए यसरी तिर्छु तेरो खाएको ठिक भनेर पनि मलाई उ गरेको गरेँ, पैसा मागेको मागेको यत्रो पेल्ने
तपाईँ भैया भन्नु के भयो, के भयो तपाईँको भन्नु त? तपाईँलाई अब यस्तो तपाईँको त्यो अस्ति भन्नुभएको केस होला होइन, के छ भने यो ब्याङ्कले कुनै पनि ब्याङ्कको संस्थाहरूले नीतिगत रूपमा चाहिँ अब त्यो कमी कमजोरी के हो भन्ने थाहा छैन, तर उहाँको तपाईँले यसरी पेट्रोल बोकेर मर्नु हुँदैन है दाइ, होइन?
होइन। कमी कमजोरी त यिनीहरूले मलाई कमी कमजोरी बनाउँदै म मर्न तयार आएको, ब्याङ्कभित्रै मर्छु म।
ऋण खाएको हो भने त छानबिन हुन्छ होइन, तपाईँले तिर्नुपर्छ, तर ब्याङ्कले यसरी बाध्य बनाएर तपाईँलाई पेट्रोल लिएर हुन्छ भने नागरिक बचाउ अभियान, नागरिक बचाउ अभियानले,
मलाई बाध्य बनाइसक्यो क्या, मैले बारम्बार कल गर्ने, फोन गर्ने, बोलाउने। म त तपाईँको त म बेरोजगार मान्छे हो, इटहरीकोमा कुनै रोजगारी छैन, बेरोजगार हो नि त।
नागरिक बचाउ अभियानले तपाईँ जस्तो मान्छेलाई बचाउँछ है। तपाईँहरू नमर्ने यसरी पेट्रोल खऱ्याउने आवश्यकता छैन है।
मैले वातावरण बनाइदिएँ, म तिर्छु भनेर त मान्नु किन हुँदैन?
यो के वातावरण बनिरहेको होइन?
हुन्छ, हामी जनतालाई बाँच्ने आधारै दिने, लुटेराहरू हो मेरो सब लुटेरा
तपाईँ मर्नु पर्दैन, हामीले के ल कुरा यो त अनि भएन नि, यो त यसरी अनि यो के भएको यो होइन?
लुटेराहरू। म बिहानै म सब सकेपछि के यस्तो तरिकाले हुन्छ त? सबैको जनता एनआइसी एसियामा आएर सब लुटिँदैछन् है, सावधान।
मान्छेले
म त लुटेँ लुटेँ, म त करोडौँको लुटेँ क्या, यस्तो मलाई थाहा छैन। मलाई त्यो वातावरणै नबनाइदिने, तिर्छु मैले खाएको ऋण म तिर्छु भन्दा पनि वातावरणै नबनाउने।
बस्नु दाजु, बसेर कुरा
भन्छ कर्मचारीहरूलाई गङ्गाचरण घुस खुवाएको छ भने घुस खुवाएको छ भन्नु, सिधा भन्नु पऱ्यो क्या मलाई। ए म मर्दिउँ त यहीँ मर्दिउँ है। ए होइन नि त, एउटा ठगले मलाई ठगो ठगो, अब ब्याङ्क पनि त्यही चक्करमा जाने हो त, गङ्गाचरणकै चक्करमा।
मान्छे त
मैले बारम्बार म तिर्छु, मैले खाएको छु, बारम्बार वातावरणमा
गाह्रो भयो
यसो गर उहाँको जग्गा इन्डियन मान्छेलाई दिएछ क्या, इन्डियन मान्छेलाई यहाँ के छ नि उहाँहरूले
जाऊँ भनेर नमानेको। मलाई पेलेको पेले एक करोड पेलेर मलाई भएन नि त सर, पेलेको पेले म पुरा मर्न तयार हो क्या, म त मर्न तयार,
गङ्गुलाई त्यति उसको राखेर उसले खायो,
तेलीमा
म त मर्न तयार, म मर्छु भने म
इन्डियन मान्छेको
2-3 आएको थियौँ।
सहयोग गर्नुभयो त म त धन्यवाद हाल्थेँ नि त।
अनि सरलाई हामीले सम्झाएको हौँ।
म तपाईँको पार्टीमा सर भनेर बारम्बार बसिरहेको।
आज हिजो श्रीमान, हिजो उहाँको श्रीमान हिजो सुसाइड गर्नु गएको अरे, बुझ्नु होइन? सुसाइड गर्नु गएर फर्केर समातेर लिएर आएर घरमा राखेर छ श्रीमतीलाई।
किन आउनु भएको छैन? भयो जति सबै लगिसकेपछि के घन्टा आउनु, के छ मेरो अब?
तपाईँको सबै प्रपर्टी त भयो त सबै सिद्ध्यायो। नागरिक बचाउमा उहाँले चाहिँ निवेदन हाल्नु भएको थियो अस्ति है।
मेरो सके अब सर आउनु पऱ्यो मेरो घरमा। सबै तपाईँले दिइसकेको छ, मेरो जति भएको 12, 15, 10 करोडको होस्, 12 करोडको होस्, सबै सम्पत्ति तपाईँले दिइसकेको छ त, मैले धिप्पिसकेको छु त।
अनि हाम्रो चाहिँ धरानको कार्यक्रमले गर्दाखेरि हामी अलिकति त्यहाँ चाहिँ हामी अलिक तपाईँ केही दिन बस्नु भनेर सरलाई आएर मैले सर के हो मिलाइदिनु भयो उहाँको होइन, तपाईँहरूको केही कमी कमजोरी हामीले त डकुमेन्ट सबै हेरेका छौँ न, तर तपाईँहरूको कमी कमजोरी छ भन्ने कुरा चाहिँ उहाँले गरिराख्नु भएको छ।
मेरो घरमा आएर के लिनुहुन्छ अब? म बेरोजगार मान्छे हो क्या।
एकपल्ट हेरेर उहाँ पीडितलाई चाहिँ न्याय दिनु, अब यो भएन भनेर आज त उहाँ हेर्नुहोस्, आज उहाँ श्रीमती हिजो अस्ति कहिले हो श्रीमती तपाईँको सुसाइड गर्नुलाई उहाँ घरबाट भागेको अरे, फर्काएर पक्राएर लिएर आएर आदि तपाईँको त्यो के भन्छ फ्र्याक्चर भएर पक्रेर लिएर आएर घरमा थुनेर राख्नुपर्छ श्रीमतीलाई है।
मेरो कुरा हो त गङ्गाचरणको प्रोपर्टी तपाईँको ब्याङ्कमा छ। गङ्गाचरणले मलाई एक तरफ ठगो त तपाईँले पनि मलाई ठग्ने होइन नि त। वातावरणमा जाउँ न यस्तो यस्तो भनेर मैले भन्दाखेरि मान्नु भएन।
आज श्रीमान यसरी पेट्रोल बोकेर यो ब्याङ्कमा आज यसरी पुग्छ भनेपछि यो देश कहाँ छ होइन? यो राष्ट्रमा यो जनता बाँच्नुपर्ने अधिकार छ कि छैन यो देशमा? अनि नागरिक बचाउ अभियान, नागरिक बचाउ अभियानले दाइ तपाईँ है यो मर्नु हुँदैन।
हामी त नागरिकलाई बाँच्ने त आधारै छैन सर। म त सिधै भन्छु, म त मर्न तयार हो, म मेरो केही रहेन नि त सर।
नागरिक बचाउ अभियान तपाईँहरूको साथमा छ, हामी जनताको साथमा छौँ, यो सुशासनको पक्षमा छौँ हामी।
यो गङ्गाचरणले एक साइडमा ठगो ठगो, ब्याङ्कले पनि उल्टै ठग्ने सिस्टम, डाका लुटेर सिस्टम पैसा लिन जाने त्यो भएन नि त।
यो भ्रष्टाचारी डाका फटा चाहिँ यो चोरहरूले लुटेराहरूले चाहिँ खाएर चाहिँ यो देश सकेको छ। त्यसले गर्दा यो छानबिन गरेर एनआइसी एसिया ब्याङ्कले छानबिन गरेर यो के हो होइन, गङ्गा तेली र चाहिँ उहाँको ब्याङ्कले के कति कारणले गर्दाखेरि चाहिँ उहाँलाई आज यो पीडित भयो, यो छानबिन गरेर चाहिँ यसलाई तपाईँलाई हामी सहयोग गर्छौँ।
हामी जनताले त बचाउनु पऱ्यो ब्याङ्क त हामी यत्रो साथ दियौँ क्या, ब्याङ्कले मलाई पनि बचाएर लान्छ, तैँले पनि ब्याङ्कलाई गद्दारी काम गर्दैन भनेको थियो।
तपाईँ आज यस्तो पेट्रोल हिँडेर पेट्रोल बोकेर मर्ने परिस्थिति, तपाईँ दोस्रो तपाईँ चाहिँ तपाईँको प्रेम आचार्य हुनुभयो क्या, तपाईँ दोस्रो प्रेम आचार्य हुँदैन, तपाईँ मर्नु हुँदैन है यसरी यो काम आज।
होइन, हामी त रोडमै गएर पनि पेट्रोल लाग्छौँ क्या। म त अब यसो गङ्गाचरण घरमै गएर आगो लाग्छु यहाँ, म बाँच्न आधारै छैन त, म कहाँबाट?
अब यो हाम्रो दाइको नाम के भयो?
मेरो लालबहादुर पौडेल हो, मलाई पौडेल हो म।
लालबहादुर पौडेल होइन? लालबहादुर पौडेलको घर जग्गा जमिन भए जति सबै त्यो के अरे गङ्गा शाह तेली, एकछिन, गङ्गा शाह तेली रसँग मिलेर यो ब्याङ्क, यो ब्रान्चले चाहिँ इटहरी ब्याङ्क एनआइसी ब्याङ्कले चाहिँ उहाँको घरबारे पनि बनाएर अवस्था छ।
भए जति सबै प्रोपर्टी सबै गङ्गा शाह तेलीसँग यो ब्याङ्क मिलेर मलाई
उहाँको श्रीमती डिप्रेसनमा गएको छ। उहाँ अहिले झनै पेट्रोल खनाएर उहाँ चाहिँ मर्ने स्थिति भयो होइन।
म ब्याङ्कभित्रै आगो लागेर मर्छु भनेर गएको
त्यसले गर्दाखेरि यो उहाँको निवेदन नागरिक बचाउ अभियानमा आएको छ। यो विषयमा हामी अहिले ब्याङ्कको म्यानेजरसँग बसेर कुरा गर्न खोजेका थियौँ। हामी उहाँ कता सम्पर्क हुनु भने कता भाग्नुभयो र भोलि अथवा कहिले समय मिलाएर उहाँसँग छलफल राखेर वास्तविक कुरो के हो, त्यस्तो इन्डियन मान्छेलाई पनि ऋण प्रवाह गरेको छ भन्ने सुन्नमा आएको छ र म्यानेजरसँग बसेर हामी कुरा गरेर यसको विषयमा छलफलमा अन्तर्क्रिया गर्नेछौँ, सहजीकरण गर्नेछौँ।
ब्याङ्कको म्यानेजरै भाग्दिनँ। हामी इन्डिया कोहीलाई डुबाउने इन्डियनहरूलाई गर्ने
त्यसले गर्दा तपाईँ अहिले मर्नेतिर बाटोतिर नजानुहोस्, तपाईँ मर्न पर्दैन। अब नागरिक बचाउ यहाँ सुन्नु, अब बचाउ अभियानले
म त पेट्रोल म अब म यो गङ्गाचरणको घरमा गएर पेट्रोल लिएर गएर त्यहीँ आगो लगाएर मर्छु।
होइन, अब त्यसो नगर्नुहोस्। अब हामी
म जान्छु,
होइन,
सम्पर्क गर्छौँ र यो विषयमा होइन नागरिक बचाउ अभियानले
हुँदैन। म त बाँच्ने आधारै छैन,
पहिला छलफल, हामी छलफल गर्छौँ।
सहजीकरण गर्छ, के रहेछ वास्तविक हामी बुझ्छौँ।
कुनै आधार छैन बाँच्ने।
ल दाइ, अहिले त्यतातिर तपाईँ नजानुहोस् ल है।